नेपालमा अहिले 14औं पञ्चवर्षीय योजना कार्यान्वयनको चरणमा छ। विक्रमसम्म 2013 सालदेखि सुरु भएको योजनाबद्ध विकासले आफ्नो 63 वर्ष इतिहास बनाइसकेको छ। यो अवधिसम्म आइपुग्दा सरकारी तहबाट कानूनको तर्जुमा भई विभिन्न योजनाको घोषणा गरियो। यसरी घोषणा गरिएका केही योजना बाहेक अधिकांश योजनाले गति लिन सकेनन्। राजनीतिक दलका घोषणापत्रमा योजनाका बाहर आउने तर मन्त्री हुँदा ती घोषणापत्रमा लेखिएका कुरालाई भाषणमा मात्रै सीमित राख्ने र अन्तत मन्त्री पदबाट बिदा भएर हिँड्ने बाहेकका अन्य कार्य गर्न नसकेको राजनीतिक इतिहास छ। यस्तैका बीच पछिल्लो समय सरकारले व्यापक तामझामसहित सामाजिक सुरक्षा योजना सार्वजनिक गरेको छ। गत मक्सिर 11 गतेदेखि सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत 3 महिना अर्थात् फागुन 5 गतेभित्र रोजगारदाताहरूको नामावली सङ्कलन गरिसक्ने लक्ष्य लिएको छ। तर अहिलेसम्मको यो अवधिमा जम्मा जम्मी 300 रोजगारदाता कम्पनीले मात्रै आफ्नो विवरण दिएका छन्। वर्षौंदेखि योजना घोषणा हुने तर कार्यान्वयन नहुने स्थितिबाट गुज्रिँदै आएका नेपाली जनताले यो योजनाले सार्थकता पाउने विषयमा आशंका गरिरहेका बेला यो योजनाको पनि कार्यप्रगति सन्तोषजनक देखिन सकेको छैन।
सामाजिक सुरक्षा कोषले प्रतिष्ठानहरूलाई, श्रम ऐनबाट प्रभावित हुने प्रतिष्ठानहरूलाई यो कार्यक्रममा आबद्ध हुनको लागि सूचना जारी गरिसकेका छ। मोर देन 300 संस्थाहरू सूचना दर्तामा आइसकेका छन्। त्यसपछिको चरणमा ती संस्थाहरूले आफ्ना इम्प्लोयरहरू रजिस्टर गर्छ, त्यसपछि कार्यक्रम लागू हुन्छ।
सामाजिक सुरक्षा योजना जनताले वर्षौंदेखि चाहेको विषय भए पनि सरकारले यसको स्पष्ट खाका बनाएर प्रभावकारी ढंगले अगाडि बढाउन नसकेकाले कार्यान्वयनमा चुनौती रहेको सर्वसाधारण बताउँछन्।
कन्सेप्चुअल हिसाबले त राम्रै लाग्छ, बाहिरतिर पनि त्यो कन्सेप्ट देखिन्छ, तर मुख्य समस्या के हो भने कार्यान्वयनको पाटो चाहिँ जुन उद्देश्य सकारात्मक राख्ने काम गर्दाखेरि नकारात्मक प्रवृत्ति बढी देखिने भएको कारणले हाम्रोमा सबै ठाउँमा त्यही देखिरहेको छ। त्यसले गर्दाखेरि कार्यान्वयनको पाटो चाहिँ शङ्काको घेरामै।
सामाजिक सुरक्षा सम्बन्धी ऐनमा रोजगारदाता कम्पनीले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टा गरेर त्यसमा 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्ने व्यवस्था छ। लामो प्रयासपछि निजी क्षेत्रका श्रमिकलाई विभिन्न सुविधा दिने लक्ष्य लिएको यस सामाजिक सुरक्षा योजनाको ठूलै तामझाम र चर्काचर्कीबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। श्रमिकलाई पेन्सन अर्थात् निवृत्ति भरण, औषधि उपचार, दुर्घटना बीमा, मातृत्व सुरक्षा लगायतका सुविधा सामाजिक सुरक्षा योजनाले समेटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।